नमस्कार। आज म श्राद्धको तर्पण विधिको बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। चाहे हामीले एकोदिष्ट श्राद्ध गरौँ, चाहे पार्वण श्राद्ध गरौँ, तर्पण बिना गरिएको श्राद्ध निष्फल हुन्छ भनेर बताइएको छ। र तर्पणमा हामीहरूले के कसरी तर्पण गर्ने, त्यसको विधि के हो, त्यो सबै चाहिँ नि म हजुरहरूलाई डिटेलमा जानकारी गराउनेछु। विशेष गरेर तर्पणको महत्त्व के हो, तर्पण नगरे के हुन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा मैले आजको यो जुन तर्पण विधिको बारेमा मैले जुन बताउन गइरहेको छु त्यो हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला। र मेरो आचार्य गुरु तुलसीराम पोखरेल युट्युब च्यानल छ, त्यसमा हजुरहरूले सब्सक्राइब गरिदिनु होला। मेरो अहिले 900 जति सब्सक्राइबर भइसकेका छन्। अब मैले त्यो 1000 सब्सक्राइबर बढाउने मेरो योजना छ, तदनुसार हजुरहरूले सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले पहिलो भिडियोमा जुन मेरो चाहिने श्राद्ध पद्धतिको बारेमा जुन बोलेको हजुरहरूले रुचाउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। हेर्ने जति सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र म अब श्राद्ध पद्धतिको बारेमा हजुरहरूलाई, श्राद्धमा तर्पण पद्धतिको बारेमा हजुरहरूलाई म बताउन गइरहेको छु। विशेष गरेर चाहे श्राद्ध गरौँ चाहे तर्पण गरौँ, त्यसको अघिल्लो दिन एक भक्ति हामी बस्नुपर्छ शुद्ध भएर। अनि चाहिँ नि नुहाइधुवाइ अघिल्लो दिन एक भक्ति बसेर भोलिपल्ट शुचिर्भूत्वा अनि शुद्ध भएर स्नान गरेर नुहाइधुवाइ गरेर जुन ठाउँमा हामी तर्पण गर्न बस्ने हो त्यो ठाउँमा गाईको गोबरले लिपेर त्यसपछि गएर एउटा बत्ती थापना गर्नुपर्छ। अनि र त्यस अनि थापना गरेर पितृ थापना गरेर अनि एउटा विशुद्धि ब्राह्मण थापना गरेर अनि तामाको एउटा आरी लिएर तामाको आरीमा दुध, दही, घिउ, मह, चिनी मिलाएर अनि तुलसीको पत्ता पनि चाहिन्छ, त्यो सबै मिलाएर तर्पण गर्ने सामग्रीहरू तयार गर्नुपर्छ। हामीलाई तर्पण गर्ने सामग्रीमा एउटा आरी चाहियो, एउटा चाहिने अमुखरा चाहियो, त्यसपछि गएर खगौतो चाहियो, अर्थात् अर्घ पात्र चाहियो। अर्घ पात्र नदिने भएदेखि अनि दुनामा भए पनि अर्घ बनाउन सक्छौँ, अर्घबाट तर्पण गर्न सक्छौँ। त्यो तर्पण गर्दा हामीलाई चाहिने कुशको जरा भएको कुशद्वारा तर्पण गर्नुपर्छ भनेर त्यो पद्धतिमा लेखिएको छ। आजभोलि जरा भएको कुशमा चाहिने बजारमा चाहिने नपाउन सकिन्छ, काटेर राखेको कुशहरू हुन्छ। तर जरा भएको तर्पणबाट खगौतोबाट चाहिने तर्पण गर्नु भनेर उल्लेख गरिएको छ। तर्पणका सामग्रीहरू अब फुलहरू, सेता फुलहरू तयार गर्नुपर्छ। सेता फुल तयार गरेर अनि अक्षता पनि, पहेँलो अक्षता पनि तयार गर्नुपर्छ। र सबै सामग्रीहरू तयार गरिसकेपछि सबैभन्दा पहिला हामीले एउटा गौदान गर्नुपर्ने हुन्छ। किनभने गौदानको महत्त्व ठुलो रहेको छ। हरेक कर्म गर्दाखेरि गौदान गर्नुपर्ने हुन्छ। गौदान बिना गरेको कर्मलाई शुद्ध मानिँदैन। अनि गौमूत्र प्राशन गरेर मन्त्रेर अभिमन्त्र गरेर अनि गाईको गौत खाइसकेपछि गौदान पनि गर्न सकिन्छ। गौदान गरेर शुद्ध भएर अनि चाहिँ नि हामीले तर्पण गर्न सुरु गर्नुपर्छ। तर्पणको महत्त्व अत्यन्त ठुलो रहेको छ। अनि तर्पण चाहिँ नि विशेष गरेर तर्पण गर्दाखेरि देवर्षिणाम मनुष्याणाम स्वपितृणाम तर्पण करिष्ये भन्छ। देवतालाई, मनुष्यलाई, आफ्नो पितृलाई तर्पण गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। र ब्रह्मा तीर्थबाट देवतालाई तर्पण गर्ने, अनि मनुष्य ब्रह्मतीर्थ भनेको यो औँलाको बीचलाई, यसलाई, यो भागलाई ब्रह्मतीर्थ भनिन्छ। र मनुष्यलाई यो तल कान्छी औँलाको तल मनुष्य तीर्थ हुन्छ, मनुष्यहरूलाई यहाँबाट तर्पण गर्ने र पितृलाई यहाँबाट तर्पण गर्ने। विशेष गरेर तर्पण त हामीले दैनिक तर्पण दिन सक्छौँ आफ्ना पितृहरूलाई, दिवंगत पितृहरूलाई।
ब्रह्मा तृप्यताम, ओम विष्णु तृप्यताम, ओम रुद्र तृप्यताम, ओम प्रजापति तृप्यताम, देवास तृप्यन्ताम, ओम छन्दांसी तृप्यताम, ओम वेदास तृप्यताम, ओम ऋषयस तृप्यताम, ओम पुराणाचार्य तृप्यताम, ओम गन्धर्वास तृप्यताम, ओम इतराचार्य तृप्यताम, ओम। अब जनै घाँटीमा चाहिँ नि लगाउनु। अब मनुष्यलाई चाहिँ नि तर्पण गर्नको लागि जनै घाँटीमा लगाएर तर्पण गर्नु। दुई दुई अञ्जली दिनु। ओम सनक तृप्यताम, ओम सनन्दन तृप्यताम, ओम सनक तृप्यताम, ओम सनक तृप्यताम, ओम सनन्दन तृप्यताम, ओम सनन्दन तृप्यताम, सनातन तृप्यताम, ओम सनातन तृप्यताम, आसुरी कपिल तृप्यताम, ओम कपिल तृप्यताम, आसुरी तृप्यताम, आसुरी तृप्यताम, ओम बोडु तृप्यताम, पञ्चशिख तृप्यताम, पञ्चशिख तृप्यताम, तत अपसव्येन। अब त्यसपछि अपसव्य भएर पितृतीर्थबाट अनि तर्पण गर्नु। पितृतीर्थबाट तर्पण गर्दाखेरि ओम कवेवाडल त्रिपतामिदं तिलकं तस्मै सोधा तस्मै सोधा तस्मै सोधा। ओम सोम त्रिपताम सोम त्रिपताम सोम त्रिपताम यम त्रिपताम यम त्रिपताम यम त्रिपताम आर्यमा त्रिपताम आर्यमा त्रिपताम आर्यमा त्रिपताम अग्निख्वाता त्रिपतामिदं मिदं तिलकं तेभ्य सोधा नमः। ओम अग्निख्वाता त्रिपतामिदं तिलकं तेभ्य सोधा नमः। ओम अग्निख्वाता त्रिपतामिदं तिलकं तेभ्य सोधा नमः। सोमपा त्रिपता। आफ्नो स्वर्गीय पितालाई तर्पण गर्नु। तर्पण गर्दा सङ्कल्प ओम अध्याय आत्रे गोत्रोत्पन्न चन्द्रकान्त शर्मा वसुस्वरूप त्रिपितामिदं तिलदकं तस्मै सोधा तस्मै सोधा तस्मै सोधा। अध्याय आत्रे गोत्रोत्पन्न अध्याय पितामह केशवराज शर्मा रुद्र स्वरूप त्रिपितामिदं तिलकं तस्मै सोधा तस्मै सोधा तस्मै सोधा। अध्याय आत्रे गोत्रोत्पन्न अध्यास्मत ममः वृद्ध पितामहो आदित्य स्वरूपो रुक्मागत शर्मा आदित्य स्वरूपो त्रिपितामिदं तिलदकं तस्मै सोधा तस्मै सोधा तस्मै सोधा। एवं प्रकारले अरूलाई पनि तर्पण गर्नु। त्यसको तर्पण विधि छ। तर्पण विधिमा जसरी उल्लेख गरिएको छ यसरी नै तर्पण गर्नु। वसु रुद्र आदित्य स्वरूपलाई नबिर्सनु होला। अनि पितृ पितामह वृद्ध पितामह, पितृलाई वसु स्वरूप, पितामहलाई रुद्र स्वरूप र वृद्ध पितामहलाई आदित्य स्वरूप, यस्तै एवं प्रकारले सबैलाई चाहिँ नि तर्पण गर्नु। हरि शरणम। गैँडाको खागबाट वा अर्घबाट पनि हामीले तर्पण गर्न सक्छौँ। यसरी चाहिँ नि तर्पण गैँडाको खागबाट तर्पण गरेकोलाई राम्रो मानिन्छ, शास्त्रीय मानिन्छ भनेर शास्त्रमा उल्लेख गरेको हुनाले यसरी ओम ब्रह्मा तृप्यताम, विष्णु तृप्यताम, ओम रुद्र तृप्यताम, ओम प्रजापति तृप्यताम, ओम देवास तृप्यन्ताम, ओम छन्दांसी तृप्यताम, ओम वेदास तीर्थताम भनेर यसरी गर्ने। र अब मनुष्यलाई त्यसपछि गएर हामीले मनुष्यलाई यसरी तर्पण गर्न सक्छौँ। मनुष्यलाई पनि यही पात्रद्वारा दौ दौ दुई दुई अञ्जली दिन सकिन्छ। ओम सनक तृप्यताम, ओम सनक तृप्यताम, ओम सनन्दन तृप्यताम, ओम सनन्दन तृप्यताम, ओम सनातन तृप्यताम, ओम सनातन तृप्यताम, यस्तै प्रकारले गर्न सक्छौँ। अब त्यसपछि गएर अब हामीहरूले चाहिँ नि देवता, मनुष्य र पितृहरूलाई तर्पण गरिसकेपछि धुपबत्ती बाल्नुपर्छ। धुपबत्ती बाल्ने मन्त्र ओम वनस्पति रसो दिव्यो गन्नाढ्यो गन्न उत्तम आग्रेय सर्व देवतानां तथा च पितृणां धूपयं प्रतिगृह्यतां धूपमाग्रापयामि दीपं च दर्शयामि नैवेद्यादि च समर्पयामि। नैवेद्य पनि धूप हालिसकेपछि एउटा चढाउनुपर्छ। श्राद्ध तर्पण गरिसकेपछि धुपबत्ती दिनुपर्छ। धुपबत्ती दिइसकेपछि पितृलाई वा देवतालाई नैवेद्य चढाउनुपर्छ। नैवेद्य यहीँ अगाडि राखिएको छ टपरीमा। अनि यसरी नैवेद्य चढाएर अनि चाहिँ नि धूप घुमाएर अनि पितृलाई स्मरण गर्नुपर्छ। एकदम दिव्य पितृ, स्वपितृ अनि मनुष्य सबैलाई एकदम ध्यानमग्न भएर अनि धूप हालेर पितृ तर्पण गर्नुपर्छ। तर्पण यसरी गरिसकेपछि त्यसपछि चाहिँ नि अकालमा मरेकाहरूलाई चाहिँ नि जनै निचोरेर बाहिर चाहिँ नि दिनुपर्छ।
र तिनीहरूलाई निचोरेर दिइसकेपछि सूर्यलाई अर्घ दिनुपर्छ। ओम घिणी सूर्याय नमः। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्प भगवत गिणारम दिवाकर भनेर दिनुपर्छ। त्योभन्दा अगाडि चाहिँ नि पूजा गर्नु पर्यो थालीमा। त्यसपछि चक्षु स्पर्श ओम चक्षु चक्षु सूर्यदेव हितम पुरस्ताचु कर्म चरच पश्येम सत शतं जीवेम सत शतम श्याम सत शतम पर श्याम सर शतम भूयस् सर शतात् भनेर भन्ने। त्यसपछि सूर्यलाई यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्प भगवत गिणारम दिवाकर भनेर यसरी घिणी सूर्याय नमः भने सूर्यलाई अनि अर्घ दिएर दिशालाई नमस्कार गर्ने र दिशालाई नमस्कार गरेर अनि नमस्कार गर्ने। पितृपूजा हामीले पहिला पनि गरेका छौँ। पछि अन्तिममा विसर्जनको लागि चाहिँ नि पितृलाई यसो एउटा फुल राखिदिनु र नमस्कार गर्नु। ल पितृ हजुरलाई अब आज तर्पण गरेँ भने देवागातु विधवा देवागातु वित्तो गातु मित भनेर अनि यसरी अनि विसर्जन गर्नु। अनि यसलाई आफ्नो पितालाई आफ्नो मातालाई दैनिक हामीले तर्पण दिन सक्छौँ, दैनिक तर्पण गर्न सक्छौँ। तर दैनिक तर्पण गर्न नसके नि हामीले आफ्नो बुवाको एकोदिष्ट श्राद्ध र पार्वण श्राद्ध अर्थात् विशेष गर्नुपर्ने श्राद्ध के के हो त्यो श्राद्ध हामीले छुटाउनु हुँदैन। किनभने हामी गृहस्थीको सबैभन्दा ठुलो कर्म भनेको श्राद्ध पनि पर्छ। त्यसै कारणले गर्दा हामीले आफ्नो कर्म छोड्यौँ भने आफ्नो पितृलाई पनि बिर्सन्छौँ, आफ्नो पितृलाई बिर्स्यौँ भने हामी आफूलाई पनि बिर्सन्छौँ। त्यसै कारणले गर्दा हामी श्राद्ध गर्ने हो। श्राद्धको महत्त्व ठुलो रहेको छ। अहिले रेडियो टेलिभिजनमा अनि श्राद्धको उपहास गरिएको हुन्छ अनि मरेका बाउलाई पिण्ड दिएर पिण्ड पाउँछ भनेर त्यो कुरा त्यो प्रसङ्ग मात्रै गाँसिएको छैन। श्राद्ध आफ्नो बाउलाई सम्झने, आफ्नो दिदी बहिनी इष्टमित्रहरूलाई सबैलाई बोलाउने अनि त्यो श्राद्धको दिनमा सबैलाई बोलाएर प्रसाद पनि ग्रहण गर्ने अनि दक्षिणाहरू दिने, हाम्रो परम्परागत समन्वय, आफ्नो परिवारबिच मेलन समन्वय को अवसर पनि आउँछ र त्यसबाट वर्षमा एक दुई पटक आफ्नो बाबुआमाले गरेका कर्महरू, उसले पुर्याएको योगदानहरू, रगतको ऋण अनि भूमिको ऋण, आर्थिक ऋण सबै तिर्नको लागि हामीले श्राद्ध गर्छौँ। त्यसै कारणले गर्दा विज्ञानको चाहिने जुन गति चाहिने विज्ञान जो छ त्यो विज्ञानले मात्रै पूर्णता हुँदैन। आध्यात्मिक दर्शन, आध्यात्मिक चिन्तनबाट चाहिँ नि हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। किनभने घर परिवारमा, समाजमा आफ्नो पितृको पूजन गरेर प्रत्येक व्यक्तिले पितृको पूजन गरेर अनि अगाडि बढ्नुपर्छ। किनभने त्यसको एउटा नियम छ, एउटा पद्धति छ। त्यसै कारणले गर्दा हामीले तर्पण पितृ श्राद्ध गर्ने हो। यसमा श्राद्ध पद्धतिमा यहाँ यो एकोदिष्ट पार्वण श्राद्ध पद्धति यहाँ मैले हजुरहरूलाई देखाउन चाहन्छु। किनभने एकोदिष्ट पार्वण श्राद्ध पद्धति छ। जुनसुकै श्राद्ध गरे पनि हामीले चाहिँ नि श्राद्धमा तर्पणको महत्त्व ठुलो रहेको छ। तर्पण चाहिँ नि गर्दाखेरि त्यसको नियम छ। त्यसलाई चाहिँ नि देवताहरूलाई चाहिँ नि दिँदा पूर्व फर्केर सभ्य भएर अनि तर्पण दिनु। मनुष्यलाई दिँदाखेरि त्यसको नियम छ र पितृलाई दिँदाखेरि हामी दक्षिणतिर फर्केर अपसभ्य भएर अनि देब्रे घुँडो मारेर अनि तर्पण गर्नु भनेको छ। यी तर्पण गर्दाखेरि पितृलाई तर्पण गर्दाखेरि अनि 3 पटक तस्मै सोधा तस्मै सोधा तस्मै सोधा भनेर पितृलाई चाहिँ नि तर्पण गर्नुपर्छ। र त्यो देवतालाई तर्पण दिँदाखेरि एकपटक मात्रै भन्ने हो वचन। अनि जस्तै अब मनुष्यलाई तर्पण दिँदा सनक तिरुपतम सनन्द सनक तिरुपतम सनन्दन तिरुपतम सनन्दन तिरुपतम दुई पटक मात्रै, मनुष्यलाई भन्दाखेरि दुई पटक मात्रै दिएर तर्पण गर्नुपर्छ। यसको नियम छ। त्यसै कारणले गर्दाखेरि तर्पणमा का अनि वचन शुद्धि छ। र श्राद्धमा महको महिमा ठुलो छ। दुध दही घिउ मह चिनीको महिमा ठुलो छ। गाईको दुध चाहिने बाट हामीले तर्पण गर्न सक्छौँ। अनि मह चाहिने मिसायौँ भने पितृले चाहिने मह चाहिने रुचाउनुहुन्छ। त्यसै कारणले गर्दा मह चाहिने साथमा राखेर महसहितको तर्पण चाहिँ नि गर्नुहोला, त्यसबाट अत्यन्त राम्रो हुन्छ। अनि त्यसैले पितृले आशीर्वाद दिनुहुन्छ, घर परिवारमा शान्ति हुन्छ, रोग व्याधि लाग्दैन, सुस्वास्थ्य उत्तरोत्तर प्रगति हुन्छ। त्यसै कारणले गर्दा हामीले यो तर्पण गर्ने पद्धति बनेको हो। कुनै तर्पण गर्ने पद्धति कुनै ब्राह्मणलाई चाहिने उ गर्नलाई दिनलाई ब्राह्मणको वृत्ति विकास को लागि मात्रै बनाएको पद्धति होइन। यो हाम्रो धर्म, संस्कृति, सभ्यता, संस्कारलाई जगेर्ना गर्नको निमित्तमा बनाएको श्राद्ध पद्धति र यो चाहिने तर्पण पद्धति हो। यसलाई हामीले उपहास गर्ने होइन, यसलाई जगेर्ना गर्ने हो। यसलाई चाहिने हाम्रो हिन्दू अस्तित्व, हाम्रो हिन्दू सभ्यता, हाम्रो संस्कृति, प्राचीन सभ्यता, हाम्रो संस्कृति चाहिने हामीले पहिलेदेखि मान्दै आएको हो। त्यसै कारणले गर्दा यो सभ्यता, यो संस्कृतिलाई हामीले प्रहार गर्ने होइन। यो सभ्यता र संस्कृतिलाई संरक्षण गरेर यसबाट हामीले वैभव चाहिने प्राप्त गर्ने हो। यसबाट हामीले चाहिने हामी समुन्नति खोज्ने हो। यसबाट हामीले आर्थिक उपार्जन खोज्ने हो। यसबाट समाज, राष्ट्र र घर गृहस्थमा शान्तिको वातावरण तयार गर्ने माध्यम यहीँभित्रबाट हामीले खोज्ने हो। यो किसिमको वातावरण अहिले चाहिँ नि हुन सकिरहेको छैन। अब यसैको लागि हामी सङ्घर्ष गर्नुपर्छ, किनभने अब श्राद्ध पद्धतिको श्राद्धको पनि उपहास गरेको धेरै पाइएको छ। अनि र पिण्डदान गर्ने र ब्राह्मणको पनि उपहास गरेको धेरै पाइएको छ। यो चाहिँ गर्नुहुन्न, यसले नराम्रो गर्छ। किनभने कसैले श्राद्धको दिनमा तर्पण श्राद्ध नगरिकन अनाथ आश्रममा गएर लगेर खुवाउने प्रचलन छ, त्यो खुवाउनु आफ्नो ठाउँमा छ। तर हाम्रो पद्धतिमा विप्र भनेको ब्राह्मणलाई, शुद्ध ब्राह्मणलाई अनि नै खुवाउने, शुद्ध ब्राह्मणलाई पनि खुवाएर त्यसबाट चाहिँ नि त्यसलाई नै तर्पण गरेर दिएको प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रीय मान्यता रहेको छ। हाम्रो विश्वास छ, मूल्य छ, मान्यता छ, आस्था छ। त्यसै कारणले गर्दाखेरि तर्पण यसै सबै गरिसके पश्चात आफ्ना काल अकालमा मरेका पितृहरू छन् भने तिनीहरूलाई जनै निचरेर एकै चासमा कुले जाता अपुत्रा गोत्रिणो मिता ते पिबन्तो मया दत्तम वस्त्र निष्पीडनोदक भनेर जनैलाई चोबेर वा गम्छा वा सभ्य अपसभ्य गर्ने कुनै चिज छ भने, यस्तै छ भने यसो चोबेर बाहिर जान दिने। अकालमा मरेका छन् भने, किनभने कोही अकालमा मरेका हुन्छन्, कोही झुन्डिएर मरेका हुन्छन्, कोही आगोमा हाम फालेर मरेका हुन्छन्, यो बताएको छ। त्यसै कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुराहरू शुद्ध भएर तर्पणमा बस्नुपर्छ, शुद्ध भएर शुद्ध परिकल्पना गरेर तर्पणमा बस्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो तर्पणको महत्त्व ठुलो रहेको छ। र तर्पण गरेर सबै सकिसकेपछि त्यहाँ पूजा गर्नु पर्यो थालीमा, र गायत्री मन्त्र पनि जप गर्नु पर्यो। गायत्री मन्त्र सबै जप गरिसके पश्चात अनि चाहिँ नि त्यसपछि अनि त्यो गर्न पर्यो, दिशाहरूको पनि नमन गर्न पर्यो। दिशा नमन गरिसकेपछि सूर्यलाई पनि अर्घ दिनु पर्यो। सूर्यलाई अर्घ अगाडि दिने, त्यसपछि गएर दिशा नमन चाहिँ पछाडि गर्ने। अब यसरी गऱ्यौँ भने यसबाट अत्यन्त राम्रो हुन्छ। अनि अन्तिममा चक्षु स्पर्श, आँखा स्पर्श गरेर अनि विसर्जन गर्ने। देवा गातु विधवा देवा गातु विदो गातुम भित्वा गातुमित मनसस्पत इमन देव यज्ञं सुहा बाते धा पितृन विसर्जयत भनेर बताइएको छ। त्यसै कारणले गर्दा यसरी तर्पण गर्नु, यसरी तर्पण गऱ्यौँ भने यसबाट ठुलो पुण्य फल प्राप्त हुन्छ। हामीले तर्पण चाहिँ नि सधैँ गर्न नि सक्छौँ। हामीले औँसीमा मात्रै होइन, सधैँ हामीले पितृको तर्पण गर्न सक्छौँ। जसले सधैँ पितृको तर्पण गर्छ त्यसले सद्गति प्राप्त गर्छ भन्न चाहन्छु। गङ्गामा गएर पनि तर्पण गर्न सक्छौँ, घरमा रहेर पनि तर्पण गर्न सक्छौँ, मन्दिरमा गएर पनि तर्पण गर्न सक्छौँ, जहाँ गएर पनि तर्पण गर्न सक्छौँ हामीले। त्यसै कारणले गर्दाखेरि तर्पण दिन हामीले बिर्सनु हुँदैन। तर्पण चाहिने दिँदा पितृतीर्थबाट यसरी दिनुपर्छ र विधिवत सबै तरिकाले डिटेलमा गर्दाखेरि म यो हजुरहरूलाई बताइसकेँ। अनि ब्रह्मतीर्थबाट देवताहरूलाई, मनुष्यलाई चाहिने कायतीर्थबाट, अनि पितृतीर्थ बुढी औँठाबाट पितृहरूलाई तर्पण गर्नु भनेर मैले डिटेलमा हजुरहरूलाई बताएँ। त्यसै कारणले गर्दा हामीले हाम्रो धर्म संस्कृति पितृहरूको पूजन को लागि तर्पण पद्धति राखिएको हो। हामीले चाहिँ नि तर्पण अनिवार्य गर्नै पर्छ, पितृ सम्झनै पर्छ, श्राद्ध अनिवार्य गर्नै पर्छ, पार्वण श्राद्ध, एकोदिष्ट श्राद्ध अनिवार्य गर्नुपर्छ भन्दै आजको यो तर्पण श्राद्ध विधि पद्धति को हजुरहरूलाई जुन मैले विधि बताएँ त्यो भन्दै आजको यस तर्पण विधि कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। हरि शरण, हरि शरण।